नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
यो मत्स्य पोखरीमा माछाहरू धेरै छन्, जता मान्छे गए त्यतै आउँदा रहेछन्। यो सङ्खुवासभा स्थित पर्ने माछा पोखरी हो। यहाँ हामी देख्न सक्छौँ निकै एउटा रमाइलो ठाउँ, पर्यटकीय क्षेत्रको रूपमा परिचित मत्स्य पोखरी हो। यहाँ हामी देख्न सक्छौँ बार बेरा लगाइएको छ, केटाकेटीहरू जो कोही पनि पोखरीभित्र झर्न सक्छ भनेर बेरा लगाइएको अवस्था छ। र यहाँको माछा मार्न पाइँदैन भन्ने एउटा भनाइ नै छ, मार्न पाइँदैन अरे। यी माछाहरू बढेपछि आफै यहाँ परतिर ठाउँ छ, त्यहाँबाट बगेर खोलामुनि जाँदा रहेछन्। तल गएपछि मार्न मिल्छ भन्ने कुरा सुन्नमा आएको छ।
कालु गुरुङ भन्ने हाम्रै पिता पुर्खाले चाहिँ पत्ता लगाउनु भएको अरे। यो तल लरेनी खोला भन्ने छ, यसकै निकास हो, यो पोखरीकै निकास। यहाँ पानी भेट्टाउनु भयो अरे। त्यस बेला चाहिँ अब जङ्गलै जङ्गल थियो अरे। अनि त्यो जङ्गल जङ्गलै पानीको मोल कता हो त भन्दै पत्ता लगाउँदै आउँदाखेरि यहाँ पोखरी भेट्टाएर अनि यो पोखरीको आसपासमा चाहिँ अब बस्ती योग्य जग्गा पनि समथर परेको जङ्गल भएकोले बस्ती वरिपरि चाहिँ जङ्गल फडानी गरेर अनि बस्ती बसाउनु भएको अरे कालु गुरुङ भन्ने हाम्रै पिता पुर्खाले चाहिँ।
यो जस्तो यो पोखरीको विशेषता के छ खास चाहिँ?
पोखरीको विशेषताहरू भनेको चाहिँ अब यहाँ नुहाउँदाखेरि घाउ खटिराहरू लुतोहरू जाने, अनि यो पोखरीमा आएर भाकल बुझाए बापत अथवा पूजा पाठ गरे बापत चाहिँ अब चिताको कुराहरू पुग्ने भन्ने यस्तै किंवदन्तीहरू पाइन्छ। मार्यो भने चाहिँ अब यहाँ हावा हुन्डरी लाग्ने अनि त्यस पछाडि गाउँलाई पनि असर गर्ने र त्यो जो व्यक्तिले माछा मारेर जान्छ उसलाई पनि हानि नोक्सानी पुर्याउने भन्ने भनाइ पनि छ र हामीले यता कता कोही कोहीलाई त्यस्तो भएको पनि देखेका छौँ। संरक्षणको लागि त अब पहिला पहिला चाहिँ हामीले मात्रै गाउँलेले मात्रै सरसफाइहरू गर्दै आयौँ, अलि पोखरीलाई बढाउने ओर्ने यताउति गर्दै गर्दै आयौँ। त्यस पछाडि पञ्चकालमा पनि अलिअलि त्यो पञ्चायत गाउँ पञ्चायत भन्थ्यो नि त, त्यो गाउँ पञ्चायतबाट अलिअलि बजेटहरू पारेर यसो यो यसको वरिपरिको यो चौरहरू चाहिँ अलिक चौरले ढाकेको थियो, त्यो चौरहरू कटान गरेर फ्याँक्ने काम गऱ्यौँ। त्यस पछाडि अनि पछि अब गाउँ विकास समिति भयो, गाउँ विकास समितिले पनि अलि हेर्दै हेर्दै आए। अनि अहिले अब गाउँपालिकाले पनि पोहोरको साल यो तल्लोपट्टिको रेलिङ लगाएको त्यो रोड जस्तो बाटोहरू बनायौँ। यस्तै संरक्षण गर्ने कार्यक्रमहरू चाहिँ वर्षेनी रूपमा भइरहन्छ भनौँ न।
अब एकजनाले भनिदिनु न, यो तपाईँले बोल्नु।
यो माछा पोखरीको भिडियो हामी देखाइरहेका छौँ। हामी सङ्खुवासभामा केन्द्रित भएर निकै भिडियो बनाइराखेका छौँ। यो पोखरी कहाँसम्म पुग्छ हामी देखाउँदैछौँ।
त्यो कत्रो छ है ठुलो। हेर्नु न गाड परेको। हेर्नु त, आम्मामा, गाड लागेको।
यो खाने दिने गरेको रहेछ नि मान्छेले।
दिने गरेको रहेछ र आउने। खाना चाहिँ के दिनु आमा?